हजुर।
अब नेताहरू दुईजना शुद्ध 56जना बोल्नु भएको छ।
हजुर।
अब करिब करिब मन्त्रीज्यूहरूको आफ्नो धारणा आउनु भएको छ।
ए, अब के अरे मन्त्रीज्यूहरूले चाहिँ यो कस्तो प्रोसेसले अब जस्तै कहिले त्यो छुट्टै छुट्टै कार्यदल जस्तो बनाएर उहाँहरूले धारणा राख्ने कि मन्त्रीज्यूहरूले?
होइन, दलकै बैठकमा, दलकै अब अर्को दिन बस्छ बैठक, भोलि बस्दैन, पछि बस्न सक्ला।
ए ए ए
त्यहाँ मन्त्रीज्यूहरूको धारणा र बाँकी मान्यज्यूहरूको पनि धारणा राखेपछि अनि एउटा चाहिँ कङ्क्रिट डिसिजन बाहिर आउँछ।
यो चाहिँ कहिलेसम्ममा भनेर भन्ने कुरा यसो प्रारम्भिक।
यो मतलब अब यो दसैँको छुट्टी हुनुभन्दा अगाडि यसलाई समापन, यसलाई सकिन्छ। त्यो बेलासम्ममा सायद प्रदेशको नाम र राजधानी टुङ्गो लगाइन्छ। त्यसो भएको हुनाले त्यसपछिबाट अनि बर्खे अधिवेशनको अन्त्य हुन्छ।
यो मात्रै भनेर भन्दा पनि अब जस्तै संसदभित्रका अरू दलहरूसँग पनि अब यसो चाहिँ नि छलफल परामर्श पनि होला यहाँबाट टुङ्गो गरिसके पछाडि।
अनि पहिला हाम्रो दलको पहिला टुङ्गो भइसकेपछि अनि त्यसपछि अरू दलहरूसँग पनि हामी बस्छौँ र बसिसकेपछि त्यसलाई चाहिँ सर्वसम्मत ढङ्गले लाने प्रयत्न गर्छौँ।
ए,
अब सर्वसम्मत हुन सकेन भने त्यसपछि भोटिङमा जाने व्यवस्था हुन्छ।
के सर्वसम्मत हुन नसक्ने?
मलाई लाग्छ सर्वसम्मत हुन्छ नै, कुनै त्यस्तो चाहिँ ठुलो आकाशै खस्ने कुरो छैन। नाम सबैलाई स्वीकार्य हुने राखिने अनि राजधानी सबैलाई स्वीकार्य हुने राख्दाखेरि खासै चाहिँ दुविधा अथवा बहुमत अलमत गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
Thank you.